Hello everyone. Today we have Sanjay Budhathoki with us. उहाँको चाहिँ हामीले लगभग 6 मन्थ्स ब्याक हामीले एसिएल रिकन्स्ट्रक्सन गरेको थियौँ। अनि त्यसपछि आएर चाहिँ उसको मेनिस्कस पनि गएको थियो, and he's a footballer by profession. अनि हामीले लगभग 6 to 7 months back चाहिँ उसको आर्थ्रोस्कोपिक रिपेयर, एसिएल रिकन्स्ट्रक्सन अनि मेनिस्कस पनि रिपेयर गरेको थियौँ। अनि त्यसपछि आएर चाहिँ right now he's under physiotherapy र उसको रिह्याबहरू चलिरहेको छ, and this will be taken over by Binod Bhattarai, who is a physiotherapist, अनि he will update you on what's going on with this patient.
Different रिह्याबको फेजेसहरू cover गरेर अहिले हामी चाहिँ एडभान्स फेजमा आइपुगेको छौँ। एडभान्स फेजमा चाहिँ फोकस गरेको भनेको लोवर बडी स्ट्रेन्थनिङको लागि हामीले मेजर एक्सर्साइजेसहरू चाहिँ फोकस गरेको भनेको resisted leg extension, hamstring curls, leg press, barbell squat, lunges, squat र स्क्वाटका डिफ्रेन्ट भेरिएसन्सहरू, डेडलिफ्ट र सिङ्गल लेग आरडिएल जस्ता एक्सर्साइजहरू चाहिँ हामीले स्ट्रेन्थमा एकदमै बढी फोकस गरेको छौँ भने पावर एक्सर्साइजेसहरूमा चाहिँ हामीले बक्स जम्प र डिफ्रेन्ट टाइप अफ जम्प्सको भेरिएसन्सहरू र प्लायोमेट्रिक एक्सर्साइजेसहरू फोकस गरेका छौँ। एजिलिटी पनि हाम्रो मेजर फोकसमा रहेको छ। फुटबल प्लेयर भएकोले गर्दा उहाँलाई चाहिँ फिल्डमा एकदम एजाइल हुनुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ एसएक्यु ड्रिल्सहरू, स्पोर्ट्स स्पेसिफिक एजिलिटी ड्रिल्सहरू हामीले इन्कर्पोरेट गरेको छौँ। उहाँको चाहिँ हामीले टी टेस्टका साथ एजिलिटीको मेजरमेन्ट गरेर अनि हामीले डिफ्रेन्ट इम्प्रुभमेन्टको गोल पनि राखेर चाहिँ हामीले एजिलिटी ड्रिल्सहरू सुरु गरेको छौँ भने हामीले एजिलिटी ल्याडरहरू युज गरेर, डिफ्रेन्ट कोन एक्सर्साइजेसहरू गरेर पनि एजिलिटी एक्सर्साइजेसहरूमा फोकस गरेका छौँ। प्लेयर भएकोले गर्दाखेरि उहाँको लागि चाहिँ एन्डुरेन्स एकदमै इम्पोर्टेन्ट छ। एन्डुरेन्सको लागि चाहिँ हामीले ट्रेडमिल रन, इलिप्टिकल ट्रेनिङ जस्तो र आउटडोर स्विमिङहरू गर्ने, जगिङहरू गर्ने जस्ता कुराहरू चाहिँ उहाँलाई गर्न लगाएर चाहिँ उहाँको स्ट्यामिना र एन्डुरेन्सलाई पनि साथसाथै मेन्टेन गरेको छौँ। र हाम्रो उहाँ प्लेयर भएकोले गर्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट र एडभान्स फेजको लास्ट फेज चाहिँ जुन हामीले एकदमै फोकस गरेको हुन्छ, त्यो भनेको चाहिँ स्पोर्ट्स स्पेसिफिक ड्रिल्सहरू हो, जसलाई चाहिँ फुटबलमा चाहिने डिफ्रेन्ट एजिलिटी मुभमेन्ट्सहरू हामीले स्पेसिफिक एजिलिटी मुभमेन्ट्सहरू गरेर उहाँको इम्प्रुभ गरिरहेको छौँ। र फुटबल सँगसँगै अहिले चाहिँ हामीले ठ्याक्क 7 मन्थमा चाहिँ उहाँलाई बलसँगको जग्लिङ अनि बललाई माइनर ड्रिबल्सहरू, पासेसहरू बलसँग इन्ट्रोड्युस गराइरहेको छौँ। र योभन्दा अगाडिको फेजमा चाहिँ हामी 8 मन्थ्सदेखि चाहिँ उहाँलाई ग्राउन्डमा फुटबलको बेसिक ट्रेनिङहरू चाहिँ विथ बल ट्रेनिङहरू स्टार्ट गर्नेछौँ। र कुनै पनि फुटबल प्लेयरको एज अ इक्जाम्पल चाहिँ हामीले यही प्याटर्न फलो गर्ने र हाम्रो एभरेज गोल भनेको चाहिँ 12 मन्थ, 10 to 12 मन्थमा चाहिँ ब्याक टु फिल्ड, पुरानै फर्मको नियर बाई पुरानै फर्ममा चाहिँ ब्याक टु फिल्ड पठाउने हाम्रो गोल हुन्छ।